तर आज किन आँसु खस्यो?
सुने मैले जब यो खबर। दुध पनि ठक्क उम्लिसक्यो हो। So hi guys, welcome or welcome back to my YouTube channel. It's me Priya Thapa. अन्तखेरि नि आज चाहिँ के भयो भनौँ न, आज मलाई पनि पुरा मतलब सिद्धान्तलाई पनि पुरा लेट भइसकेको थियो होइन। अनि मलाई पुरा लेट भइसकेको थियो। अनि सिद्धान्त चाहिँ म नुहाउँदै थिएँ बाथरुममा, त्यतिखेर ल म गएको भनेर जानुभयो होइन, किनभने लेट भइसकेको थियो नि त। अनि म पनि नुहाउँदै थिएँ, म नुहाइँदै गरेर अहिले चटकचिटिक परेर चाहिँ अब जान आँटेको छु। यी मैले सिद्धान्तको घडी पनि लगाइरहेको छु, मलाई मार्छ होला। अनि अहिले चाहिँ म के भन्छ दिपुको घर जान आँटेको, मेरो साथीको घर होइन। कतिजना त मेरो नयाँ भ्युवर्स हुनुहुन्छ अनि उहाँहरूलाई थाहा छैन होला दिपु भनेको को हो भनेर। ऊ चाहिँ मेरो यतैको साथी हो, यता मतलब वीरपाडाको हो नि त। म चाहिँ अहिले फिलहाल बिनागुडीमा छु। यहाँबाट त्यहाँ वीरपाडा उसको घर जानु आधी घन्टाहरू जस्तो लाग्छ होइन। अनि उसले चाहिँ आज लन्चको लागि बोलाइरहेको थियो, अनि त्यही भएर चाहिँ म आज जान आँटेको छु चटकचिटिक परेर। Let's go with me guys. मैले बाहिरको वेदर नदेखेको चाहिँ 3-4 दिन भइसकेको थियो होइन, त्यहाँदेखिको बल्ल फाइनली देख्दैछु। आज पनि धन्न शीतल रहेछ। अन्त के भयो भन्नु न गाइस, सिद्धान्तले चाहिँ दुध पनि खानु भ्याएको थिएन होइन। अनि त्यही भएर चाहिँ कपमा ल्याइदिइराख ल भनेर बिचरा ल्याइदिएको। अब चाहिँ म पनि भेट्छु सिद्धान्तलाई, किनभने अघि हतार हतार गरेर जानुभएको। आम्मा पानी पर्ला जस्तो हुँदो रहेछ वेदर त। ए घाम पानी लागिरहेको रहेछ आज त, घाम पानी पर्छ क्या हौ त्यस्तो लाग्दैछ। दुध बोकेर जाँदैछु, मलाई लाजै मर्दो। त्यहाँ अफिसमा गएर ए सर लिनुहोस् दुध भन्नु। आम्मा सिद्धान्तको अफिस चाहिँ यहीँनिर छ है, छेउमै छ। अन्त के भन्छ भन न, भित्रै आउन पो भन्छ हो सबै, म त बाहिरै आउनु भनिदिएको नि। अब कप लिएर दुध ले लो दुध ये दिखाऊ। बिचरा ए आइपुग्यो बल्ल। यहाँ छ, कति बिजी हौ मेरो हस्बेन्ड त। लिनु यहाँ यस्तै हुन्छ उसको मुख चाहिँ। Have a good day, मलाई पनि भन्नु। Bye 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 Rabin, जा रही हूँ। नहीं घर नहीं, दोस्त का घर जा रही। बाई। मुख ठुस्सा पारेर बसिरहेको छ, जहिले यस्तै हुन्छ काममा छ भने चाहिँ। ओके गाइस, अब म निस्केको। अब फेरि मलाई गाडी पर्खिनु यस्तो झिझो हुन्छ, हतपत पाउँदैन नि त गाडी, त्यही भएर क्या। त्यो पानी पर्नु आँटेको छ हो। ए यताबाट सिलगढी जाने बाटो, अनि यता चाहिँ वीरपाडाहरू जाने बाटो। घाम लाग्यो फेरि नभन्नु। बस पाएँ कि हेर्नु न कहाँ रोकिँदो रहेछ बस चाहिँ। बल्ल सिट पाएँ धन्न। आउने बित्तिकै आज चाहिँ पाएँ मैले चाहिँ, कस्तो लक्की फिल भयो क्या आज चाहिँ। सो म यहाँ आइपुगेँ वीरपाडा, अनि एक दुईवटा मिठाईहरू लाँदै थिएँ। अब यहाँबाट टोटो केमा हो कसो हो थाहा छैन, फेरि मलाई कल गर्नुपर्छ दिपुलाई।
टोक्रे खालि नयाँ पुर्जा आएको।
सो यो चाहिँ हो हाम्रो वीरपाडा, यहाँ हेर्नु सक्नुहुन्छ। टोटोमा छु अहिले, रिजर्भ गरिकन गएको। 100 रुपियाँ लियो मलाई, 100 रुपियाँ नै लिन्छ पहिला आउँदाखेरि 100 रुपियाँ। यहाँ चाहिँ ट्राफिक भएको, ए उयो ट्रेनको उयो भएकोले गर्दा जहिले जाम हुन्छ। म त ढल्नु आँटेको कसम भने अघि कस्तो साह्रो ठोक्ने, बाफ्रे झन्डै टुटुको कुटेको। गाइस बाटो यस्तो भएकोले गर्दाखेरि मलाई नै उतारिदिनु भयो। यहाँ मै लड्छु होला जस्तो लागिसक्यो। अब त आइपुग्यो उयो जङ्गलको उतापट्टि चाहिँ दिपुको घर हो। ए जङ्गलको पछाडि बिचरा घर बढाउँदै रहेछ, म आउँछ भनेर होला आँगन झाडु लगाउँदै रहेछ कत्लीले। सो गाइस फाइनली आइपुगेँ। यहाँबाट जानु म यहाँनिर बिनागुडी आएको छु भने चाहिँ उसकोमा आउँछु आउँछु क्या हमेसा। अनि त्यही भएर आज पनि फाइनली आएँ। त्यो मैले त ऊ एक्लै छ घरमा, भाइ पनि छैन, पहिला त भाइ हुन्थ्यो। आया बल्ल बल्ल यस्तो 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 खोलाको बाटो ल्यायो नि त, नर्मल बाटो ल्याएको भए त हुन्थ्यो कि, तर खोलाको बाटो ल्याएकोले गर्दा यता उता यता।
यस गाइस, फाइनली फेरि पिका आइपुग्यो यहाँ बाँसबारी दलमर।
ये ठिकै छ भन्दा। गाइस बिचरा मेरो साथीले चाहिँ हेर्नु न मलाई पापड मनपर्छ भनेर सबै पकाएर रेडी गरेछ बिहान नै। छिटो नउठ्ने मान्छे आज चाहिँ छिटो उठेर बिहान नै 5 बजी उठेर बिचरा सबै पकाइदिएछ।
5 बजे उठेँ आज म, 5 बजे।
अनि लास्टमा चाहिँ पापड फ्राई गर्नुपर्ने रहेछ, अरू सबै पाकिसक्यो, देखाउँछु ल म तपाईँहरूलाई। के भन्छ मैले यही अन्डा र आलु बनाइदिनु भनेको थिएँ हो, अन्त भात, अन्त यहाँनिर चाहिँ दाछी छ, अहिले खाँदाखेरि देखाउँछु तपाईँहरूलाई। सो गाइस तपाईँहरू सोच्नु हुँदै होला कि घरमा रुममा बनाएर चाहिँ किन नखाएको भनेर। रुममा बनाएर खान्थेँ कि, तर त्यहाँनिर त्यो उसको इन्डक्सन छ होइन, चुला ग्यासहरू छैन नि त, इन्डक्सन छ, त्यसमा पाक्ने कराई मात्रै छ। अनि कराईमा के त्यो म्यागी त्यो दुधहरू होइन त्यस्तोहरू मात्रै पाक्नु सक्छ, भात चाहिँ पाक्दैन नि त, कुकर छैन इन्डक्सनमा पकाउने। त्यही भएर चाहिँ म त्यहाँनिर खानु अनि यो घरको खाना कस्तो क्रेभिङ भइरहेको थियो क्या अस्तिबाट, अब किनभने बाहिर बाहिर खाएर यहाँ 3-4 दिन भइसक्यो बसेको। अनि म फाइनली यहाँनिर आएँ दिबु घरमा। अन्त उसले मलाई बिचरा यति खानाहरू बनाइदिएछ। अनि प्लस म यहाँनिर आउँदाखेरि चाहिँ उसलाई भेट्छु कि त यहाँ घरमा आएर भेट्छु कि त म उसलाई वीरपाडा बजारहरूतिर बोलाउँछु, अनि त्यसरी भेट्छु नि त। सो यहाँ गाइस खानासाना खान्छु, अन्त हामी चिटच्याट गर्छु। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, वा कस्तो दामी देख्दैछ, कस्तो कहिले खाम भइसक्यो मलाई त। यी पापड पनि गरिदिइसकेको छ। अनि thank you so much दिबु। ल खाऊँ है मजाले दुईजना गफ गर्दै गर्दै। गाइस ड्याममा खाना खाएर त मलाई त सुत्नु पो मन लाग्यो ड्याममासँगले। अब एकछिन रेस्ट गर्छु अनि त्यसको बाद निस्किन्छु म पनि। सो अब चाहिँ म जाँदैछु आफ्नो रुम। ऊ दिबुले पनि म नजाउ नजाउ भनेको बिचरा छोड्नु जान्छ अरे त्यहाँ
नजाऊ न
बजारसम्म छोड्नु जान्छ अरे। अनि मैले नजाउ भनेको थिएँ, म एक्लै जान्छु भनेको होइन अरे। अनि टोटो आइसकेको छ यहाँ घरमै गाइस। अब चाहिँ हामी निस्केको, एकैछिनमा राम्रै भएर निस्किहाल्यो कत्ली फेरि। यतापट्टि आऊ।
Let's go. यो चाहिँ मेरो रेगुलर टोटो हो, मेरो जोजोको।
मलाई पनि यत्तिकै फिट हुनु छ गाइस, अब म पनि हुन्छु होला छिट्टै फ्युचरमा। झन्डै बिर्सेछु। Thank you, उसले मलाई गिफ्ट दिएको घर गएर देखाउँछु ल गाइस, ट्राई अन हल गरिकन।
नमिठाई खानु बाटोमा।
मै पर्दैन त्यही भन्छ फेरि कतिले। ल अब बादमा भेटौँ ल, कहिले हुन्छ। बाई गाइस। भर्खर घर आइपुग्यो होइन। अम्बो माया दिदी आएर बिचरा सब चटक चिटिक पारेर राखिदिइराख्नु भएको रहेछ। हेर्नु न एकदम निट एन्ड क्लिन हो टक्कसँगले। अब एकछिन बादमा सिधन पनि आइपुग्नुहुन्छ। अन्त म तपाईँहरूलाई त्यो के भन्छ दिबुले दिएको कुर्ता ट्राई गरेर देखाइदिन्छु ल, हेर्नु ल कस्तो देख्दो रहेछ। आम्मामा गाइस हेर्नु न, मलाई त साइज त एकुरेट भएछ, ए सेम साइज भएछ हो। उसलाई चाहिँ पुरा ठुलो भयो अरे नि त, अनि घटाएर लगाउनु न त तिमी भनेको थिएँ, नलाउने अरे, घटाएर पनि हो। अन्त मेरो लागि ठिकै रहेछ। Hi hi Pika aunty. Finally my husband is back guys. हेर्नु न यति ओइली फेस बोकेर आइपुग्नु भएछ।
हो र भन्नु परेन न पोस्टै।
फेस वास गर्नु न अब, त्यो उयोले गर्दा लाइटहरूले, उयो फोनको लाइटले गर्दा पनि त्यस्तो दिएको। आउनु बित्तिकै कफी चाहियो अरे उहाँलाई। अब म कफी बनाइदिन्छु सरलाई। सरको फेरि चाल घुम्नु त हल्का टेबलमा घुम्नु न, के सर ल्या घुमी पनि हाल्यो।
घुम्नु भनेर कि घुमिहाल्यो।
गुड। अब म कफी बनाइदिन्छु ल। सो गाइस अहिले चाहिँ फिलहाल जिन्दगी चाहिँ चलिरहेको छ, बुढाको लागि खाना बनाऊ, बुढाको सेवा गर, यताउता जाऊ। अन्त तपाईँलाई म एउटा चिज देखाउन आँटेको छु ल। यस्तो बुढा चाहिँ हुनु पऱ्यो नि त हौ, वालेटमा बुढीको फोटो राखेर हिँड्ने बिचरा। मेरो पासफोटो पनि रहेछ। अन्त मेरो उयो के भन्छ यो फोटो पनि उसले आफै यो प्रिन्ट आउट गरेर, कलर प्रिन्ट आउट गरेर त्यसको बाद चाहिँ वालेटमा राख्नुको लागि यही साइजको ठक्कसँग लिएर आएको थियो। पहिला उयो के भन्छ मेरो बोयफ्रेन्ड हुँदाखेरि नै के भन्छ उयो गर्नुभएको थियो क्या, यो अहिले मात्रै होइन बुढी भएर मात्रै होइन, बोयफ्रेन्ड हुँदाखेरि नै गर्नुभएको थियो। अनि त्यही खुसी लाग्छ कि त्यही भएर नै मैले बिहा गरेको, उसलाई नभए त गर्दिनँ थिएँ भनौँ गाह्रै छ। अब चाहिँ म आज मेरो बुढालाई चाउमिन बनाउनु सिकाउँछु, किनभने उसले आफै भन्नुभयो मलाई आज हजुर चाउमिन बनाउनु सिकाउनु भनेर। उठाउनु ल बुढा आउनु, चाउमिन बनाउनु सिकाउँछु। सिकाउनु होइन, ल आउनु उत्रिनु। फाइनली आज म मेरो बुढालाई चाउमिन बनाउनु सिकाउँछु। जुमिनु फर्स्ट उयो के भन्छ कराईमा उयो गर्नु, कराईमा पानी हाल्नु, ए कराईमा पानी हाल्नु फर्स्ट।
पानी हाल्यो त्यही हाल्छ हौ।
पानी हौ कहाँ तेल हाल्छ फर्स्टमै, बोइल गर्नु पऱ्यो नि त। अब कराई बाहेक अरू केही छैन बोइल गर्ने चिजहरू।
एउटा उयो किन्नुपर्छ होला यो मेटलवाला। यसमा इन्डक्सनमा फेरि अर्को भाँडा सक्दैन नि त है।
एउटा राइस कुकर चाहिँ किन्नुपर्छ हौ, त्यो किन्छु म कि। त्यो इन्डक्सन खोल्नु, अब त्यो बोइल गर्नु छोडिदिनु। पानी उम्लेपछि
खोल्नु कसरी स्क्रुड्राइभरले?
होइन, पानी उम्लेपछि मात्रै थुक्पा हाल्नुपर्छ ल। पानी उम्लिन्छ नि भोक भोक, तब मात्रै हाल्नुपर्छ। यतिकै चिसोमा हाल्यो भने डल्लो पर्छ, त्यति चाहिँ याद राख्नु, बुझ्नुभयो? किन चाउमिन favourite हो तपाईँको।
ओके ओके म्याम,
अब म हतपत हुँदिनँ पनि, अनि तपाईँले सिकिराख्नु पनि पर्छ, यो जरुरी पनि छ हो। साँच्ची भनेको आफै अघि चाहिँ म सिक्छु चाउमिन बनाउन सिकाइदिएँ।
सिक्छु तर आफै त कहाँ बनाउँछु त म, थाक्दैन कि मान्छे।
चाउमिन बनाउनु कसरी थाक्छ, चाउमिन बनाउनु कसरी थाक्छ?
भाँडा मोल्नु
पर्दैन, छोडिदिनु, म आफै मोलिहाल्छु नि।
होइन अलिकति
सब है यो चाहिँ, सब डिट्टो सब हो यो चाहिँ।
सब होइन गाइस, ट्राई त गर्छु, मलाई आउँदैन कि त्यो जति सक्छु। अरू बेला चाहिँ कसले मल्छ भाँडा?
अरू बेला तिमी, मैले त्यही भन्नु आँटेको थिएँ, मैले त्यही त भनेको थिएँ, अरू बेला तिमी त मोलिरहेको हुन्छ अनि किन हेर्ने?
कस्तो भनिदिन्छ यार। अरू बेला पनि भाँडा मोल्छु।
पानी पनि हेर्नु, चाउमिन हेरेर हुन्छ बुझ्नु, यति यो बेसी भयो पानी।
तर पनि कोही बात छैन, फर्स्ट ट्राई हो। लु गाइस, अब यो चाउमिन बनाउनुको लागि चाहिँ थुक्पा बोइल हुनुको लागि पानी बोइल हुनु छोडिदिनु हामी। अब हाल्नुहोस् तपाईँको थुक्पा, कति खाने त्यो हिसाबले हाल्नुपर्छ है।
किन दुईजनाको लागि कम्ती हुँदैन त?
कम्ती बेसी भयो, म त बेसी खान्न, तर पनि हालिदिनु दुइटै, त्यो दुईजनाको लागि ठ्याक्क पुग्छ होला।
गाइस प्रियालाई चाहिँ
प्रिया होइन, नाम त मजाले भन्नु, प्रिया।
प्रिया भन्यो भने प्रिया चाहिँ किन भन्नु?
अँ प्रिया भन्नु
गाइस प्रियालाई चाहिँ तपाईँहरूको घरमा बर्थडे सर्डे सत्यनारायण पूजाहरू छ भने नबोलाउनु हो, उसलाई बाङ्गो बनाइन्छ खाएर।
सेम टु you guys, ऊ
सानोतिनो सत्यनारायण पूजाहरू त भ्याइदिन्छ उसले।
सेम टु उसलाई पनि भाइ, तिमीलाई पनि सेम हो। प्लिज नबस्नु नबस्नु नबस्नु, डल्लै हाल्नु, मजाले हाल्नु, अन्त काँटा चम्चीले चलाउनु।
के गर्नु भएको नि?
ल गाइस, थुक्पा बनाउनु सिक्दैछ है बुढाले चाउमिन।
आधा मात्रै गर्छु त,
अब उसको फेभरेट यही हो, अब यही बनाउनु सिक्नु पऱ्यो नि त।
भात पकाउँछु हुन्छ मलाई।
अन्तखेरि गाइस तपाईँहरू सोच्नुहुन्छ होला कि म चाहिँ पुरा खान्छु एकदम होइन, तर नि मभन्दा बेसी 10 गुणा बेसी चाहिँ सिद्धान्तले खानुहुन्छ है। पहिला त नि मैले उसलाई भेट्दाखेरि त्यो सबै लभ स्टोरीको भ्लगमा तपाईँहरूलाई फोटोसहित देखाइदिन्छु, हामी कहिले भेटेको थियौँ, कहाँ भेटेको थियो भनेर होइन, कस्तो थियो ऊ फर्स्ट भेट्दाखेरि, त्यो सबै त्यतिखेर हेर्नु।
नदेखाऊ छ्या
अनि त्यो हेरेर त्यहाँदेखि अहिलेको हाम्रो चेन्जेस हेर्नु ल गाइस, हाम्रो चाहिँ लाइफमा चेन्जेस कसरी आएको थियो भनेर त्यो याद पाउँछ तपाईँहरूले लभ स्टोरीको भ्लगमा है बेबी।
कहिले आउँछ लभ स्टोरी भ्लग चाहिँ?
अब घर गएर त्यसको बाद घरमा बनाउनु पर्छ,
मैले पर्खिरहेको छु लभ स्टोरी भ्लग कहिले आउँछ।
घर गएर घरमा बनाउनु पर्छ।
भ्युवर्सहरू पनि वाक्कै भएर सुन्दा सुन्दा कि love story vlogs, love story vlog, यिनीहरूको लभ स्टोरी त पिक्चरै बनाउँछ क्या सोच्छु होला।
छ्याउ अब त्यसको एउटा टाइमिङ साइमिङ हुनु पऱ्यो नि त हो बनाउने। यो निकाल्नु त।
हुन त ठिकै हो, टाइम भ्याएको छैन है आउनु।
अब घर जाने, घरमा बनाउने, डल्लै निकाल्नु, भाँडै निकाल्नु, त्यहाँबाट काँटा चम्ची निकाल्नुपर्छ। हल्लाउनु हल्लाउनु काँटा चम्चीले, यो सब भिजोस् फ्यातफुत, मतलब यो डल्लै पानी लागोस् क्या सबैमा ल, यसरी गर्नुपर्छ। त्यो बोइल हुनु चाहिँ टमाटर प्याज काट्नु काट्नु काट्नु, तपाईँको स्टाइलले पातला पातला एकदम मिनी मिनी नि, फेरि एकदम उयसमा फ्राई होस् मजाले। तपाईँले के थालमा पनि यसरी काट्छौ, सिधा नगर्नु दिनु, म काट्छु होस्, म सिकाउँछु नि।
ठिकै छ, ठिकै छ, ट्राई, I am trying.
काटेको छ एकछिन यहाँ चाहिँ, खोइ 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 काट्यो, खोइ खोइ काटेको छैन। यत्रो यत्रो प्याजले त अन्त बाफ्रे, अँ बहुत ठुलो भयो। मासुमा हाल्ने प्याज भयो, मिनी बनाउनु पर्छ पुरा मिनी। भगवान्, एउटा प्याज काट्नुको लागि ऊ कहिले रुँदैन भन्थ्यो, आँखाबाट आँसु आयो क्या। यता हेर्नु त, यता हेर्नु मजाले। अब सिद्धान्तको मैले फर्स्ट टाइम देखेँ जिन्दगीमा।
रुन भन्थे कहिले, तर आज किन आँसु खस्यो? किन हाँस्यो?
खुसी लाग्यो तिम्रो संसार बस्यो, सुने मैले जब यो खबर, म धेरै धेरै आतिएँ।
तिम्रो कसरी आँसु आयो?
यो नेपाली गाना छ नि, तपाईँले सुनेको छ कि छैन? टमाटर काटिसक्नुभयो, अब खोर्सानीको पालो। भगवान्, खोर्सानीको त्यो टुप्पो फ्याँक्नु पर्दैन त यार बेबी, यस्तो नगर्नु न, डल्लै काट्नु मजाले। दुईवटा सँगसँगै काटेको भए हुन्थ्यो त नि, दुईवटा काट्नु ल।
यत्रो खोर्सानी हाल्नु?
अँ अझै उयो पनि छ, रङ खोर्सानी पनि छ, अलिकति मात्रै हाल्नु न, भइहाल्छ। बिचरा माया लाग्यो, फर्स्ट टाइम जिन्दगीमा मैले सिद्धान्तलाई काम गर्दै गर्दै देखेको। यहाँनिर हाम्रो मतलब अँ हो त नि, थुक्पा चाहिँ बोइल भइसकेको छ हो गाइस। अब यसलाई एकछिन स्टिम गरेर छोडिदिने, किनभने बेसी काँचो काँचो खालको छ नि त, पुरा टाल्लेको जस्तो भयो हो, कराई पातला भएर। अन्त त्यहाँदेखिको चाहिँ चाउमिन बनाउनु हुन्छ उहाँले। प्याज हाल्नु एकछिन एकछिन, तेल पुरा खारेपछि त्यसको बाद मात्रै हाल्नु, खारे खारे नै हेर्नु,
कसरी बुझ्नु खारे कसरी
धुवाँ आउँछ धुवाँ। आज एकदम मैले बेसिक घरको तपाईँको घरको जस्तो बनाउँछ चाउमिन त्यस्तो सिकाएको। धुवाँ आउँदैछ त्यहाँ हेर्नु, अघि आइसक्यो अघि आइसक्यो, हाल्नु।
के गर्छौ? हाल्नु
अँ के हुँदैन, छेउमा गएर हाल्नु न, खोर्सानी हाल्नु, पोल्दैन आँखा उता फर्काएर हाल्नु।
आँखा पोल्यो भने
अँ त्यस्तो गरेर हाल्नु ल, जहिले हाल्नु, खोर्सानी पनि हाल्नु, खोर्सानी पनि हाल्नु, हाल्नु न मजाले लु, डङ्का डङ।
टमाटर हाल्नु।
टमाटर एकछिन छोडिदिनु, नहाल्नु टमाटर, पहिला त्यसलाई भुट्नु मजाले, खार्नु खोर्सानी र प्याजलाई, अनि त्यसको बाद चाहिँ टमाटर हो। सो गाइस, आज चाहिँ मैले उसलाई एकदम बेसिक चाउमिन बनाउनु सिकाएको होइन, मतलब अन्डा सन्डाहरू केही पनि नहालिकन, किनभने उसको घरमा चाहिँ फुपूहरूले त्यसरी बनाउनुहुन्छ क्या, अनि कस्तो मिठो हुन्छ क्या, सिम्पल केही नहालिकन, खालि सोया सस अन्त प्याज टमाटर त्यति मात्रै अलिकति हालेर त्यति मात्रै क्या, त्यो अन्डा सन्डा मासु केही नहाले कस्तो मिठो हुन्छ नि त।
फुपूले बनाउनु भएको चाहिँ। अनि सिद्धान्तलाई पनि त्यो पुरा मनपर्छ, सिम्पल होला, अन्डा हालेकोहरू मन पराउँदैन। अनि मैले आज उसलाई चाहिँ त्यही नै सिकाइरहेको छु क्या, सिकाउँदैछु। प्याज खऱ्यो कि खरेन हेर्नु।
आथा पोल्यो, कस्तो पोल्यो
यसलाई अलिक ग्यास कम्ती गर्नु,
तिमी भन्दैन पनि यार, मार्छ
मलाई डर लाग्छ कि गर्नु। अब टमाटर हाल्नु केही हुँदैन, केही हुँदैन, हाल्नु हाल्नु मजाले, सिम्पल नर्मल भएर हाल्नु न। मै बरु टाढो बसेको बस।
भर्खर पोलेको यार।
प्याजहरू त्यो खाडाखुडुक हाल्नु, त्यो केही नछोड्नु, केही नछोड्नु, सब खाडाखुडुक हाल्नु। चाउमिन त बेसी भयो जस्तो लाग्यो, लु छोडिदिनु
अँ बेसी भयो, मसला कम्ती भयो जस्तो लाग्यो मलाई पनि।
छोडिदिनु, ठिकैको हाल्नु हेरेर
म कसरी थाहा छ कसरी कति हाल्छ भनेर?
हाल्नु। अब त्यो अड्कल गरेर अझै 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 भयो भयो भयो। अब यहाँ काँटा चम्ची, यो काँटा चम्ची, यो अर्को काँटा चम्ची,
के गर्ने चाहिँ
अब दुईटाले सेफ जस्तै हल्लाउनु। अँ त्यसरी
के हो यार, मास्टर सेफमा जाने कि म पनि
मजाले मजाले।
मास्टर सेफ बिन्नागुडी।
ल है गाइस, आज चाहिँ सिद्धान्तको हातको चाउमिन खानै पर्यो हामीले।
खोइ यो मसला कम्ती भइरहेछ त हौ,
त्यही भएर मजाले मिक्स गर्नु न, उठाउँदै झप्याक झप्याक, त्यो मिक्स पनि गर्नु आउँदैन क्या तपाईँलाई त। ल कस्तो बाहिर बाहिर झारेको सिद्धान्त, बाहिर बाहिर नझार्नु न। हाम्रो चाउमिन पनि रेडी भयो, लाइट पनि गयो गाइस, हेर्दा त दामी देख्दैछ खमखम। अब हामी लाइट आएपछि चाहिँ खान्छु। सो अब चाहिँ हामी खानु आँटेको छु गाइस, यहाँ हेर्न सक्नुहुन्छ। Let's have this.
मैले बनाएको कस्तो लाग्यो?
दामी भएछ।
दामी है।
सो गाइस चाउमिन चाहिँ खाइसक्यो हामीले, एकदम बब्बाल दामी भएको थियो, यस्तो दामी भएको थियो कि हामीले दुईजनाले मिलेर चाहिँ सापसुप पाऱ्यो हो। अन्त सिद्धान्त चाहिँ अहिले के भन्छ दोकान जानुभएको छ सामान लिनुको लागि। अन्त मलाई चाहिँ यो भाँडा मोल्नु पर्ने हुन्छ, अब भाँडा मोलेर भेटौँ यता। सो गाइस सबै काम सामहरू खतम भइसकेको छ। अन्त अब म चाहिँ सुत्छु, अनि सिद्धान्त चाहिँ अहिले फेरि एकछिन बाद भाबीले डिनर ल्याइदिनुहुन्छ नि त, रोटी सोटी ल्याइदिनुहुन्छ कि त्यो खानुहुन्छ होला। मलाई त ड्यामै भयो चाउमिनले गर्दाखेरि। अन्त फेरि भोलि म वापस घर जाँदैछु। अन्त फेरि 2-3 दिन बाद सिद्धान्त पनि आइहाल्नुहुन्छ। अन्त भोलि 1-2 दिनको लागि मलाई मिस गर्नुहुन्छ।
भोलि त मेरो गइहाल्छ अरे हो, बस्नु भनेको मान्दैन।
सो यहाँ गाइस फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलि चाहिँ म वापस जाँदैछु आफ्नो घर।